अब यो सह–न्यायाधीवक्ताको संयोजकत्वमा एउटा अनुसन्धान टोली नै यो विषयमा चाहिँ क्रियाशील छ। अहिले आज पनि बयान चलिराखेको छ। हामीहरुले अब ८९ जना भन्दा बढी व्यक्तिहरूलाई चाहिँ गरेर गोरखापत्रमा 7 दिनको सूचना पनि जारी गऱ्यौँ। केही व्यक्तिहरू पहिले जग्गाको कारोबारसँग प्रत्यक्ष रूपमा सम्बन्धित व्यक्तिहरू बाहिर विदेशमा हुनुहुन्थ्यो, उहाँहरूको इमेल पनि आएको थियो। पछि उहाँहरू हामीसँग सम्पर्कमा आउनुभयो। अझै पनि केही व्यक्तिहरू आउन बाँकी छ, उहाँहरूको चाहिँ बयान सकिएको अवस्था हो। र अहिले कर्मचारीका परिवारहरूको पनि बयान चलिराखेको अवस्था चाहिँ हो। र हामी यसका हरेक छिद्रहरूको खोजीमा पनि छौँ, कहाँ कहाँ लिङ्केजहरू इस्टाब्लिस गर्ने, कताबाट कहाँ गएर जोडिएको छ भन्ने बाटोहरूमा चाहिँ अनुसन्धानलाई सघन रूपमा नै अनुसन्धान भइराखेको विषय चाहिँ हो। अहिले यति मात्रै भन्न पर्याप्त हुन्छ होला। यो एउटा कुरा चाहिँ के भन्ने मैले सान्दर्भिक ठान्छु भने अब गल्ती गर्ने मान्छेले उन्मुक्ति पाउँछ भन्ने मान्यता हामी राख्दैनौँ। त्यसलाई चाहिँ जहाँ प्रस्तुत गर्नुपर्छ त्यो प्रस्तुत गर्ने तयारीमा चाहिँ आयोग छ। चाँडोभन्दा चाँडो यसलाई निष्कर्षमा पुर्याएर सार्वजनिक गर्ने हाम्रो चाहिँ उद्देश्य चाहिँ हो। त्यो अहिले भन्न सक्दिनँ मैले। त्यो अनुसन्धानमा भएको कसलाई बोलाइन्छ, कसले के भन्नुभयो, के बयान आयो भन्ने कुरा चाहिँ गर्दैन। त्यो हाम्रो समूहले नै, अनुसन्धानको एउटा समूह नै छ, उहाँहरूले निर्धारण गर्नुहुन्छ र क्रमिक रूपमा अहिले पनि बयान चलिराखेको विषय छ। सार्वजनिकै अभिव्यक्ति आइसक्यो, म सहयोग गर्न तयार छु भन्ने हिसाबमा सबैको आएको छ। त्यो चाहिँ कसैले पनि असहयोग गर्छु भनेको छैन। त्यो चाहिँ अब आवश्यकताका आधारमा हामीहरूले जसलाई बोलाउनु पर्छ बोलाउँछौँ। अहिले मन्त्रीपरिषदको निर्णयमा चाहिँ पहिले पनि अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरिको एउटा इस्यु सर्वोच्च अदालतको फैसला पनि हेर्नुपर्ने अवस्था चाहिँ छ होइन। मन्त्रीपरिषदको निर्णयमा चाहिँ जान सक्दैन भन्ने खालको त्यतिखेर एउटा नजिर प्रतिपादन भएको भन्ने कुरा पनि आएको छ। त्यो हामी फैसला पनि अध्ययन गर्दैछौँ। त्यो सब कुरो पाटोमा हेर्नु छ। मन्त्रीपरिषदको नीतिगत निर्णय, मन्त्रीपरिषदमा गएका निर्णयहरूमा अहिलेसम्म आयोग चाहिँ प्रवेश गरिसकेको अवस्था चाहिँ छैन। अनि त्यो चाहिँ अब हामीहरूले त्यसका कानुनी पाटोहरू सबैको विश्लेषण गर्छौँ र मात्रै तय गर्छौँ के गर्ने भन्ने कुरा। ८९ जनाभन्दा बढी मान्छेहरूको चाहिँ हामीहरूले सूचना जारी गऱ्यौँ। 18-20 जना मान्छे जसलाई मोही भनिएको छ, 18-20 जना मान्छे आउनुभयो। अब उहाँहरूका कुराहरूले पनि यो यसमा चाहिँ केही कैफियतहरू छन् भन्ने कुरा चाहिँ अब भएको छ। अहिले मैले त्योभन्दा बढी बोल्न मिल्दैन होइन। यो केस यत्तिकै बन्द हुन्छ भन्ने चाहिँ धारणा नराख्नुहोस्। त्यो चाहिँ हामीहरूले अघि नै मैले भने नि, अब सर्वोच्च अदालतका फैसलादेखि लिएर त्यसका कानुनी पाटाहरू सबैको विश्लेषण गर्छौँ हामी। त्यो समयले बताउँछ। पूर्व मन्त्रीहरू पनि अब छविराज पन्त, डम्बर श्रेष्ठ उहाँहरूको त सकिसकेको अवस्था पनि छ। होइन, भन्दैन, अहिले भन्दैन, हामी सार्वजनिक गर्दैनौँ। त्यो त पछि त डिटेल इन्भेस्टिगेसन रिपोर्ट नै आएको बैठकमा चाहिँ आउँछ होइन। उहाँहरूले अब अझ त्यो रिपोर्टलाई म्याच्योर बनाउनको लागि एउटा पूर्णता परीक्षण समिति भन्ने पनि हामीले बनाएका छौँ सह–न्यायाधीवक्ताकै संयोजकत्वमा। त्यसले पनि हेर्छ अनुसन्धानमा काहीँ ल्याप्सेस छ कि भनेर फेरि चेकलिस्टै बनाउँछ उसले। ल्याप्सेस छ भने फेरि त्यो अनुसन्धान समूहमै फिर्ता जान्छ र फेरि त्यो काम पुरा गरेर अनि फेरि त्यसपछि टिप्पणीको प्रोसेसमा आउँछ र आएको बैठकमा आउने विषय हो। अब यहाँभन्दा अतिरिक्त अरू बोल्नु अहिले हतार हुन्छ। प्रमुखको हिसाबमा मैले अब 7 महिना कार्यवाहक प्रमुख आयुक्तको रूपमा काम गरेँ। त्यसपछि असोज 3 गतेदेखि म चाहिँ प्रमुख आयुक्तको रूपमा छु। अब केही समय अगाडि हामीले सार्वजनिक पनि गरिसक्यौँ। धेरै कुरा गर्न सकियो र अझै गर्न सकिन्छ भन्ने मलाई चाहिँ लाग्छ। 29 वर्षको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासमा यो गएको वर्ष 75-76मा सबैभन्दा धेरै मुद्दा हामीहरूले अदालतमा लग्यौँ, 351वटा मुद्दा। स्टिङ अपरेसनको कुरा गर्नुहुन्छ भने 142वटा स्टिङ अपरेसन, 200 जना चाहिँ त्यससँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ हामीहरूले अनुसन्धानको दायरामा ल्याएर मुद्दा चलाएका छौँ। त्यो 142वटा सङ्ख्या पनि रेकर्ड हो अहिले अख्तियारको अहिलेसम्मको हेर्ने हो भने। र अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेका मुद्दाहरूको सफलता पनि गत वर्ष 67%को हाराहारीमा थियो, अहिले 88% जति हामी सफल चाहिँ भएको छौँ। यो सफलताको दरलाई अझ बढाउनुपर्छ भनेर नै म प्रमुख भएपछि नै यो पूर्णता परीक्षण समिति बनाएको। आरोपपत्रलाई पनि म्याच्योर बनाउनका लागि एकजना सह–न्यायाधीवक्ता र उपन्यायाधिवक्ताको संयोजकत्वमा एउटा टिम नै मैले चाहिँ गठन गरेको छु। उहाँहरूले कुनै पनि ल्याप्सेस कुनै पनि अनुसन्धान प्रतिवेदनमा आरोपपत्रमा नरहोस् भन्ने चाहिँ शुद्ध मनसाय विशुद्ध मनसाय त्यसमा चाहिँ राखिएको छ र त्यही अनुसारको परिणाम पनि प्राप्त भएको छ। करप्सन वाच सिस्टम अब अहिले हामीहरूले चाहिँ इस्टाब्लिस गर्ने भन्ने प्रयत्नमा ऱ्यापिड एक्सन टास्क फोर्स बनाएको छौँ। त्यसैको परिणाम पनि केही कुराहरू देखिएको छ, जो स्टिङ अपरेसनको सङ्ख्यामा प्लस भएको कारण त्यो पनि एउटा कारण चाहिँ हो। सेवाग्राहीकै रूपमा कार्यालयहरूमा चाहिँ जान्छन् व्यक्तिहरू, हाम्रो कर्मचारीहरू जान्छन् र तिनीहरूले चाहिँ अपरेसन गरेको ल्याएको गरेर ल्याएको अवस्था पनि अहिले चाहिँ छ हामीसँग। त्यसपछि अब अटोमेसनको प्रोसेसमा अब एक वर्षमा किन म सन्तुष्ट नै छु, सन्तुष्ट मान्नुपर्ने अवस्था किन छ भन्ने कुरालाई मैले पुष्टि गर्न खोजेको। अब अनलाइन सिस्टमलाई चाहिँ उ गर्नको लागि अफिस अटोमेसनको प्रोसेसमा छौँ। दुईवटा फेजमा हामी काम गर्छौँ, हिजो पनि भनेको थिएँ मैले। एउटा त पहिलो फेज भनेको लेस पेपर इन सिआइए र सेकेन्ड फेजमा पेपरलेस सिआइए बनाउने भन्ने हो। अहिले एउटा सफ्टवेयर तयार भएको छ र अनि त्यसपछि जस्तो यहाँ सचिवको संयोजकत्वमा एउटा स्क्रिनिङ कमिटी छ, उजुरीहरूलाई त्यसले फिल्टर गर्ने, स्क्रिनिङ गर्ने काम गर्छ। पहिले पहिले उनीहरूले स्क्रिनिङ कमिटीबाट निर्णय भएको विषय हामी कहाँ आउन 8-10 दिन पनि 10-12 दिन लागेको अवस्था थियो। अहिले चाहिँ 2 दिनमा आउँछ। त्यो एउटा सिस्टमले सपोर्ट गरेको भन्छु मैले। ठ्याक्क मोनिटरमा राखेर यसलाई यसो गर्ने, यसलाई यसो गर्ने भनेर त्यहीँ नै गर्ने कामहरू चाहिँ हुन्छ र इमिडिएटली भोलिपल्ट पर्सिपल्ट हामी कहाँ चाहिँ स्क्रिनिङ कमिटीको आउँछ। त्यसले गर्दा फर्स्टको प्रक्रियालाई अझ तीव्रता दिन चाहिँ मद्दत पुर्याउँछ भन्ने मलाई लाग्छ। अर्को मैले संसदीय सुनवाई समितिमा मेरो कमिटमेन्ट एउटा के थियो भने म सिटिजन जुरीको जुन अवधारणा छ त्यसलाई चाहिँ स्थापित गरेर जान्छु भन्ने थियो। अहिले हामीले पाइलटिङको रूपमा 13-14वटा जिल्लामा चाहिँ नागरिक निगरानी समूह भनेर बनाएको छौँ। त्यसलाई अलिकति सपोर्ट पनि गरेको छ आयोगले। कुनै पनि दबाब बेहोर्नु परेको छैन। 35 वर्ष 8 महिना म निजामती सेवामा बिताएर यता आएँ। सायद त्यतिखेरदेखिको जुन हिसाबमा मैले आफूलाई निर्माण गरेर आएँ, मेरो स्वभावको बारेमा धेरै मान्छेहरू जानकार छन् भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि अब यसो गरिदिनु पर्यो, मैले कुनै पनि काम लिएर म कहाँ कोही आयो भने यो हुन्छ अथवा हुँदैन स्टेट भनिदिने मेरो पहिलेको स्वभाव हो भनौँ न। त्यसो गर्दाखेरि मैले चाहिँ अहिलेसम्म कतैबाट पनि कुनै स्ट्रेस फिल गरेको, दबाब फिल गरेको छैन। स्ट्रेस कतिखेर चाहिँ भएको छ भने बरु अब आफ्नै सँगै काम गरेका साथीलाई मुद्दा लिएर जानु पऱ्यो हामीले, एउटा सहकर्मीलाई होइन। त्यतिखेर कहिलेकाहीँ रिलेसन आफ्नो ठाउँ, समाज त सानो छ, सम्बन्धहरू आफ्नो ठाउँमा छन्, तर सम्बन्धलाई कहिलेकाहीँ त कर्तव्यले थिच्दो रहेछ नि। मेरो आफ्नै रिलेटिभलाई, क्लोज रिलेटिभलाई पनि मुद्दा लगाएको अवस्था छ हामीले। त्यो दृष्टिकोणलाई अलिकति परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भने दुईवटा हिसाबबाट हो। एउटा चाहिँ भ्रष्टाचार भन्ने बित्तिकै सार्वजनिक खरिदको प्रक्रियासँग जोडिएको विषय हो। सार्वजनिक खरिदको प्रक्रियामा हाम्रो ऐन र नियमले स्थापित गरेको शर्तहरू तपाईँले हेर्नुभयो भने त्यो निर्णय गर्ने अधिकारी को हुन्छ? प्रशासनिक सचिवको तहसम्म हुन्छ। अब त्यसभन्दा परतिर कुनै राजनीतिज्ञको त्यसमा सम्बन्ध छ भनेर भन्ने हो भने त त्यो त पर्दा पछाडिको कुराहरू मात्रै भयो कि। त्यो डकुमेन्ट हामीहरूले भनेको तथ्यका आधारित भएर विश्लेषण गर्ने हो, तथ्यका आधारमा छानबिन गर्ने हो। तथ्यले त्यो कुरालाई पुष्टि गर्छ कि गर्दैन, प्रमाणित गर्छ कि गर्दैन भन्ने कुरालाई हेर्ने हो। अब खालि सुनेको भरमा, हिजो पनि मैले भनेको थिएँ, हामी सञ्चार क्षेत्र हाम्रो सूचनाको सबैभन्दा ठुलो स्रोत चाहिँ हो, तर सूचनालाई ग्रहण चाहिँ गर्छौँ, तर सूचनाबाट निर्देशित हौँ। स्टिङ अपरेसनमा पनि केही राजनीतिकसँग सम्बन्धित व्यक्तिहरू पर्नु भएको परेका छन् होइन, नपरेको होइन। अहिले थियो 900वटा जति चाहिँ विस्तृत अनुसन्धानमा गएको भन्ने कुरो तथ्याङ्क हिजो हाम्रो प्रवक्ताले भन्नुभयो। अनि अहिले उजुरीको फ्लो हेर्ने हो भने सबैभन्दा धेरै स्थानीय तहसँग जोडिएको विषय नै छ। त्यसको परिणाम त देखिन बाँकी नै छ कि। त्यो मैले त धेरै अगाडिदेखि भनेको विषय हो। यहाँ सिस्टम र एटिच्युडको बिचमा पनि द्वन्द्व छ, है नियत र नीतिको बिचमा पनि द्वन्द्व छ। कहिले नीति प्रधान हुन्छ, कहिले नियत चाहिँ प्रधान हुन्छ। अब पद्धतिलाई प्रवृत्तिले कहिलेकाहीँ थिच्छ, प्रवृत्तिले जतिखेर थिच्छ त्यतिखेर त्यो भ्रष्टाचारको मानसिकता चाहिँ अझ विकसित भएर जाने हो होइन। क्वालिटी ड्रिभन होइन, सिस्टम ड्रिभन हुने कुरामा चाहिँ हाम्रो चाहिँ जोड रहनुपर्छ र आयोग त्यसैमा केन्द्रित छ भनेर भने मैले चाहिँ होइन। तर अब के छ भने अब हाम्रो ऐन कानुनहरू जुन हिसाबले निर्माण भएर आएका छन् नि, खालि अहिलेको परिणाम मात्रै भनिरहेको छैन म, लामो समयदेखि नै कोही नियन्त्रणमुखी छ हाम्रा कानुनहरू चाहिँ, त्यसले जटिलता पनि सिर्जना गरेको छ कि। विश्वासको सङ्कटका कारणले होला, कसैमाथि विश्वास नभएको कारणले बढी प्रक्रियाहरू कानुनमा स्थापित गरिदिने, त्यो प्रक्रियाको जटिलतामा चाहिँ सबैजना छिर्नुपर्ने अनि एउटै काम गर्नका लागि पनि लामो समय लाग्नुपर्ने त्यो खालको परिस्थितिहरू चाहिँ सिर्जना भएको अवस्था चाहिँ हो। त्यो कुराहरूलाई समय सापेक्ष सुधार गर्दै जानुपर्छ भन्ने मलाई लाग्छ। छाया सेन्टरको बारेमा चाहिँ एउटा प्रारम्भिक तहमा चाहिँ हेर्दैछौँ हामीहरूले, अहिले विस्तृत अनुसन्धानमा गइसकेको विषय चाहिँ छैन। हायतको चाहिँ त विस्तृत अनुसन्धानमै छ। अर्को त वाइट बडी नै विस्तृत अनुसन्धानमा छ। ललिता निवास, वाइट बडी यिनीहरूलाई छिटोभन्दा छिटो निष्कर्षमा पुर्याउने नै हाम्रो प्रयत्न चाहिँ छ। स्थानीय तहमा आएका उजुरीहरू अब अहिलेको संविधानले अनुचित कार्य झिकिदियो। कुनै पनि विषयमा आधी बाटो नहिँडिकन यो अनुचित हो कि भ्रष्टाचार हो भन्ने कुरो थाहा पाइँदैन। अनि अनुसन्धानको आधी बाटो छिरिसकेपछि हाम्रो कार्यक्षेत्र परेन भनेर त्यसलाई चाहिँ टुङ्ग्याउने हिसाबमा जानु भनेको त्यो निरर्थक प्रयत्न मात्रै हो। त्यो चाहिँ स्थानीय तहमा भएका जति पनि अनियमितताका कुराहरूका उजुरीहरू आएका छन्, ती उजुरीहरू सबै भ्रष्टाचारै भन्ने स्थापित हुने विषय चाहिँ छैनन्। त्यसो हुँदाखेरि प्रणालीलाई, यो मुलुकमा चलिराखेको प्रणालीलाई पनि बचाउने, जीवन्त राख्ने भने, बचाइराख्ने हो भने त्यो पाटोमा पनि हेर्ने एउटा सशक्त निकायको आवश्यकता छ, अनिवार्यता छ भन्ने मलाई लाग्छ। र त्यो अपरिहार्य निकाय भनेको नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो, त्यो अर्को कुनै निकायले गर्न सक्दैन। र मैले त पटक पटक भनेको विषय के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विकल्प भनेको एउटै मात्रै छ, त्यो भनेको अझ बलियो, सशक्त र सक्षम अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै हो, त्यो अर्को निकायले त्यो काम गर्न सक्दैन। चिर्ने प्रयत्न भनेको त एक त सोचमा रूपान्तरणको पनि जरुरी छ, होइन? जीवन निर्वाह गर्नका लागि मान्छेलाई चाहिने न्यूनतम आवश्यकता के हो, त्यसको पूर्ति राज्यले सम्बोधन गरिदिनु पर्ने कि नपर्ने भन्ने पाटो चाहिँ जोडेको छ। तर त्यो हाम्रो कन्सर्नको विषय चाहिँ त्यो रहेन। हामी त्यतातिर लाग्यौँ भने कुनै पनि केसलाई अगाडि बढाएर लिएर जान सक्दैन। अब सोचमा नै रूपान्तरण, मैले त अब सधैँ भन्ने गरेको के भने यो हाम्रो के अरे सोसाइटीको सब सिस्टमको रूपमा चाहिँ विकसित भएर गएको छ, जुन भ्रष्टाचार संस्थागत हुँदै गएको छ हामी भन्छौँ, त्यसमाथि निर्मम प्रहार गर्ने सामर्थ्य राज्यले चाहिँ राख्नुपर्छ। अन्यथा हामीहरूले सुशासनको कुरा गर्नु भने कोरा कुरा मात्रै हुन्छ। त्यसलाई हेर्ने त यो आयोगले संवैधानिक निकायले गर्ने कामलाई वाच गर्ने त अर्को हामीभन्दा मास्तिर पनि वाचडग त छ नि त, संसद छ, संसदीय समितिहरू छन्, उहाँहरूले हेर्नु। ऐनमा समय सापेक्ष परिमार्जन गर्ने त्यो अहिले प्रक्रियामा छ, मन्त्री परिषदले त्यसलाई स्वीकृति प्रदान गरेको छ र संसदमा जाने प्रोसेसमा प्रक्रियामा छ। त्यसपछि अर्को भनेको सिस्टम, त्यो ऐन आउने बित्तिकै हामी नियमावली परिमार्जन गर्छौँ, कार्यविधि परिमार्जन गर्छौँ र अख्तियारको एउटा दिग्दर्शन, एउटा डकुमेन्ट हेर्ने बित्तिकै सम्पूर्ण प्रक्रिया चाहिँ त्यसैले स्थापित गर्छ भन्ने हिसाबमा जहाँ हाम्रो त्यो छ। अर्को त्यसपछि अटोमेसनको प्रोसेसमा पेपरलेस सिआइए बनाउने प्रक्रियामा जान्छौँ र सम्पूर्ण कुरा मेनुअल्ली भन्दाखेरि उसले नै गर्छ भन्ने हो। अनि अनुसन्धानको प्रक्रियालाई टेक्नोलोजी बेस्ड र इन्टेलिजेन्स बेस्ड बनाउने भन्ने नै हाम्रो चाहिँ उद्देश्य छ। त्यसैका लागि प्रमुख आयुक्तको प्रत्यक्ष निर्देशनमा 15 जनाको इन्टेलिजेन्स टिम छ। अहिले जस्तो सम्पत्ति छानबिनको मोडालिटीलाई हामीले परिवर्तन गऱ्यौँ, हिजो पनि भने मैले, होइन? पहिले एकैचोटि हामी विस्तृत अनुसन्धानमा गएर फारम भराउने कामहरू चाहिँ गर्थ्यौँ। अहिले प्रारम्भिक छानबिनमा नै छानबिन अधिकृत गर्छौँ। त्यतिखेर फारम भराउने काम हुँदैन, खालि पारिवारिक विवरण लिने 3 पाने फारम मात्रै हामी चाहिँ गर्छौँ, होइन? कुनै विषय पनि अहिले सार्वजनिक भएको त देख्नु भएको छैन नि, यतिजनाको सम्पत्ति छानबिन भएको छ भन्ने हिसाबको त कहिले पनि आएको छैन। अब भोलि त्यस हामीले सङ्कलन गरेको, अब हाम्रो इन्टेलिजेन्स टिमले सङ्कलन गरेको इन्फर्मेसनका आधारमा अब विस्तृतमा जानुपर्ने भन्ने चाहिँ प्रतिवेदन प्राप्त भयो भने त्यसपछि हामी विस्तृतमा जान्छौँ। आय र व्ययको अनुपात नमिल्दो देखियो भने त्यसपछि चाहिँ अहिले पहिलेको 13 पाने अब 16 पाने भएको छ, त्यो 16 पाने फारम चाहिँ हामी भराउनेतिर लान्छौँ। त्यो 16 पाने भराउनु भनेको चाहिँ धेरै हदसम्म त्यो अदालतै जानु भन्ने बुझ्नुपर्छ। अब चाहिँ हामी पनि सिक्दैछौँ, त्यो हाम्रो लागि पाठ हो, होइन? अहिले 130-40 जनाको त सम्पत्तिको छानबिन हामी गरिराखेकै छौँ, त्यही विस्तृतमा पनि गएको छ। प्राथमिक रूपमा अब एक दिन दुई दिनमा कुनै कुनै विषय विस्तृतमा छिरिराखेको अवस्था पनि छ। सम्पत्तिमा 18.5 करोडको मुद्दा पनि लग्यौँ हामीहरूले आयल निगमको तत्कालीन एमडीलाई। सम्पत्तिको अहिलेसम्मको ठुलो मुद्दा होला भन्छु मैले त्यो। त्यसपछि एयरपोर्ट भन्सारको एकजना नायब सुब्बा 14.5 करोडको मुद्दा लिएर गयौँ सम्पत्तिको। अब त्यो तपाईँ सानो माछा भन्नुहुन्छ कि ठुलो माछा भन्नुहुन्छ? हामी भन्छौँ भेलुमा हेर्नुपर्छ भन्छौँ। इटहरीको यातायात कार्यालयको एउटा लेखापालले 62 करोड राजस्व तलमाथि गरे, होइन? उनी विरुद्ध हामीले सम्पत्तिको पनि 5-6 करोडको मुद्दा लिएर गयौँ। त्यसपछि त्यो 62 करोड राजस्वको अर्को सेपरेट मुद्दा चाहिँ अदालतमा अहिले चलिराखेको अवस्था हो, होइन? अब एकजना नगरपालिकाको लेखा अधिकृत जसले राजस्व नै तलमाथि गर्नु, उहाँको सम्पत्तिको पनि लिएर गयौँ। सम्पत्तिका पनि, सम्पत्ति छानबिनका पनि नयाँ नयाँ छिद्रहरू पनि हामीले पत्ता लगाएर छिरेको अवस्था चाहिँ हो। क्या अर्काका नाममा राखेको सम्पत्तिको समेत पनि प्रतिवादी बनाएर लगेका त छौँ नि, म नै प्रमुख भएपछि पनि लगेको अवस्था चाहिँ छ। 88% सफलता प्राप्त गऱ्यौँ भनेर अघि मैले भने। अब हामी असफल भएका केसहरूमा फेरि सर्वोच्चमा पुनरावेदन पनि गएको छौँ।
यो हो।
त्यो अदालतको पाटोमा त म छिर्न चाहदिनँ, प्रवेश गर्न चाहदिनँ। अब त्यसबाट हामीहरूले सिक्ने कुरो चाहिँ के हो भने हाम्रो अनुसन्धानमै कतै ल्याप्सेस थियो कि अथवा त्यसलाई आगामी वर्ष आगामी दिनमा चाहिँ करेक्सन गरेर जानुपर्छ कि भन्ने पाटोमा चाहिँ हेर्छौँ। सबै रङ्गे हातमा पनि 100% नै चाहिँ छैन, होइन? त्योदेखि बाहेक अन्य मुद्दाहरू पनि यो वर्ष त वृद्धि नै भएको छ नि। स्टिङ अपरेसन र सचिव यताको बाहेक पनि वृद्धि भएको छ गत वर्षको विश्लेषण गर्ने हो भने। र यो वर्ष अझ बढ्छ। सचिव यताको त अहिले अस्ति हामीहरूले भेरिफिकेसनको लागि पठायौँ, होइन? केही विषयहरू करिब 30+ चाहिँ आएको छ, त्यो प्लस हुने होला। यो वर्षको मिडतिर गएर हामी फेरि अर्को एउटा टिम फेरि भेरिफिकेसनमा पठाउँछौँ प्राप्त भएका विवरणहरूको आधारमा। तर आगामी वर्ष तपाईँले पाउने परिणाम सचिवता चाहिँ प्राथमिक रह्यो भन्ने अवस्था रहँदैन होला। अरू विषयहरू नै जस्तो अहिले नै 700-800 विषयहरू विस्तृत अनुसन्धानमा छन्, त्यसबाट त सिक्ने हो।
आरोह र अवरोहको स्थितिबाट चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग विगतमा गुज्रियो। अब त्यो अवरोहको कुराहरूबाट त सिक्ने नै हो कि। अब त्यो पाटोमा अहिले मैले बोल्नु चाहिँ हतार हुन्छ होइन। अब कुनै विषयमा प्रवेशै गर्न सकिँदैन भन्नेमा पनि प्रवेश त गरिसक्यौँ हामी। अब आयोगकै एकजना आयुक्तलाई, पूर्व आयुक्तलाई हामीले मुद्दा चलाएर हेऱ्यौँ होइन। त्यो नै त्यति मात्रै उत्तर दिन अहिले पर्याप्त होला। स्टिङ अपरेसनको त आएका सबै विषयलाई हामी सम्बोधनै गर्छौँ। अन्य विषय हो भने त यहाँ चाहिँ गलत भएको छ भन्ने बित्तिकै हाम्रो पहिलो काम भनेको त्यो सम्बन्धित निकायलाई सोध्ने नै हो होइन। अनि त्यसका डकुमेन्टका कपीहरू मगाउने हो, अनि त्यसपछि यहाँ विश्लेषण हुन्छ। मेलम्चीको विषय पनि विस्तृत अनुसन्धानमा छ, त्यहाँभन्दा पढ्थेर अरू नभनौँ मैले। 700 प्लस नै विस्तृत, हिजै डाटा नै प्रदीपजीले प्रस्तुत गरिसक्नु भएको छ, विस्तृत अनुसन्धानमा छ। र आज मात्रै पनि 10-12वटा फाइल विस्तृत अनुसन्धानमा जाने मैले सदर गरेको छु। हरेक दिन बढोत्तरी छ त्यो। क्यान्टोनमेन्टको विषयमा चाहिँ अहिले हामी कतिपय त क्याबिनेटले मन्त्री परिषदले अनुमोदन गरेका विषयहरू छन्, महालेखाले अडिट गरेर त्यसका आधारमा महालेखाले गरेको छ, त्यो बारेमा अहिले बोल्न उपयुक्त छैन। इन्भेस्टिगेटिभ जर्नलिजमलाई सञ्चार क्षेत्रले फलो गरेर पत्ता लगाइदिनु पऱ्यो त्यो कुरा चाहिँ। महालेखाको बाराको मालपोतको केसमा हामीहरूले त्यहाँको निर्देशकलाई नै मुद्दा चलाइसक्यौँ एकजनालाई महालेखाको। निर्वाचनको खर्चको बारेमा चाहिँ हामी यहाँ छानबिनकै क्रममा छ, त्यो केही उजुरीहरू छन्। 15 जनाको इन्टेलिजेन्स टिम नै प्रमुख आयुक्तको प्रत्यक्ष नियन्त्रणमा छ। मैले त यहाँ अडिटोरियममा सबै कर्मचारीलाई राखेर त्यो बाहिर मात्रै वाच गर्ने भन्ने ऱ्यापिड एक्सन टास्क फोर्स भनेका छौँ। बाहिर मात्रै त्यसले निगरानी राख्ने होइन, आयोगभित्र पनि निगरानी राख्छ त्यसले होइन। 1848वटा रुग्ण प्रकृतिका ठेक्काहरूको विश्लेषण हामीहरूले गऱ्यौँ। 1 खरब 18 अरब पुँजी राज्यको चाहिँ त्यसमा फसेको छ निर्माण व्यवसायमा र 24 अरब मोबिलाइजेसन बापत गएको छ। त्यसमध्ये केही चाहिँ रियल इस्टेटको बिजनेसमा त्यो पैसा लगानी भएको छ भन्ने खालको सूचना पनि हामीहरूलाई प्राप्त हो। हामीहरूले सरकारलाई यो विषयमा ध्यान आकर्षण गराउने उद्देश्य राखेको हो र त्यसमध्ये त्यसको अर्थ हामी त्यो प्रकृतिका ठेक्काहरूको सम्पूर्ण विषयबाट चाहिँ पृथक बस्न खोजेको भन्ने चाहिँ होइन। कमसेकम 50 प्लस त्यस्ता विषयहरूको चाहिँ अहिले विस्तृत अनुसन्धान नै यहाँ भइराखेको अवस्था छ। त्यसमा भौतिक पूर्वाधार अन्तर्गतका ठेक्का पनि छन्, सिँचाइ मन्त्रालय अन्तर्गतका ठेक्का पनि छन्, सहरी विकास अन्तर्गतका ठेक्का पनि छन्। त्यसमध्ये एउटा दुईवटा विषय त हामी मुद्दाको रूपमा गइ पनि सक्यौँ। त्यो चाहिँ स्टिङ अपरेसनले देखाएको कारणले पनि त्यस्तो लागेको हुनसक्छ। स्टिङ अपरेसनमा जस्तो अब 200 कर्मचारी त भौतिक के अरे भूमि सुधारको सचिवले नै कतै बोल्नु भएको संसदीय समितिमै होला सायद, 200 कर्मचारी त निलम्बनमा छन् अख्तियारका कारणले भनेर चाहिँ उहाँले बोल्नु भएको छ होइन। अब यातायात व्यवस्था विभागको डिजीले संसदीय समितिमै गएर 50% कर्मचारी त अख्तियारले चाहिँ कारवाहीमा लगिदिनै सक्यो भन्ने खालको कुरा पनि गर्नुभएको छ। मैले नै राज्य व्यवस्था समितिमा भनेको थिएँ, अलिकति बाहिर सञ्चार माध्यममा आउँदाखेरि फरक हिसाबले आयो। मैले के भनेको थिएँ भने हाम्रो कारवाहीको जुन रफ्तार छ त्यो रफ्तार हेर्ने हो भने कुनै दिन मालपत्र नापीमा कर्मचारी नै नहुने अवस्थाको सिर्जना हुन्छ कि भन्ने कता कता हामीहरूलाई चाहिँ शङ्का, त्यो शङ्का सिर्जना भएको छ भन्ने खालको मैले चाहिँ त्यहाँ राज्य व्यवस्था समितिमा नै बोलेको थिएँ गएर। तर अहिलेको कारवाहीको प्रक्रिया हेर्ने हो भने सबैभन्दा तीव्रता चाहिँ त्यसमा पनि देखिन्छ। जति कारवाहीको विस्तार भएको छ त्यही हिसाबमा खाने मोडालिटी पनि परिवर्तन पनि हुँदै गयो। हामी सिस्टम ड्रिभन बनाउने, सिस्टम इस्टाब्लिस गरेर जाने भनेको त्यही नै हो। हामी अहिले छलफलमा छौँ। यहाँ भएका महत्त्वपूर्ण कुराहरू चाहिँ स्क्यान गरेर ब्याकअप सपोर्टको रूपमा पनि राख्नुपर्छ कि भन्ने हिसाबमा अहिले छलफलमै चलिरहेको विषय हो। अहिले त भर्खर अटोमेसनको प्रोसेसमा छिर्दैछौँ होइन। टेक्नोलोजी बेस्ड नै बनाएर जाने भन्ने कुरामै हाम्रो ध्यान चाहिँ केन्द्रित चाहिँ छ। यसलाई डिस्पोज गरेको अवस्था चाहिँ छैन अहिले होइन। जस्तो अब हामीहरूले पोलिमर नोटको चलायौँ, बाहिर सञ्चार माध्यममा चाहिँ यो तामेली भएको फेरि ओपन गरिदियो भने तामेली कहिले पनि भएको थिएन। यति मात्रै भनिदिन्छु, ललिता निवास हाम्रो प्राथमिकतामै छ।